नमस्कार। आजको यस भिडियोमा म संयुक्त र विपरीत फलनसँग सम्बन्धित थप केही समस्याहरूको समाधानको बारेमा केही आइडियाहरू सेयर गर्न गइराखेको छु, जुन कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थीहरूको लागि उपयोगी सिद्ध हुने नै छ। अब यसमा ढिला नगरिकन यसको पहिलो प्रश्नतर्फ जाउँ, जुन स्क्रिनमा देखाइएको छ। यसमा भएका कुराहरूलाई तपाईले सजिलैसँग बुझ्नको लागि यसभन्दा अगाडिका भिडियोहरू तपाईले हेर्नु आवश्यक छ, जुन विपरीत फलन, संयुक्त फलनको बारेमा थिए। यहाँ एउटा प्रश्न छ जुन 2071 सालमा सोधिएको रहेछ, स्क्रिनमा प्रेजेन्ट गरिएको छ, जुन प्रश्नमा f inverse x दिएको छ र fx निकाल्नु पर्नेछ। यो विपरीत फलनको प्रश्न हो। यो प्रश्न यस्तो खालको प्रश्न हामी समाधान गरिसकेका छौँ। यद्यपि तपाईहरू यसमा केही कन्फ्युजन हुनुहुन्छ कि भनेर मात्र मैले यहाँ राखेको हो। हामीले के भनेका छौँ, f फलन f को विपरीत फलन f inverse हो भनेका छौँ। त्यति मात्रै होइन, हामीले खास भन्नुपर्ने के भन्दा f र f inverse एकअर्काका विपरीत हुन्। F को विपरीत f inverse हो भने f inverse को विपरीत f हो। F inverse x को विपरीत fx हो, fx को विपरीत f inverse x हो। तिन दुईटा एकअर्काका विपरीत हुन्। त्यस्तो जहिले पनि हुन्छ हाम्रो डेली लाइफमा, कोही कसको विपरीत छ भने ऊ पनि उसको विपरीत हुन्छ। सेम कुरा यही यहाँ पनि हुन्छ। F को विपरीत f inverse भए f inverse को विपरीत f हो। हामीलाई f inverse दियो र f निकाल्न भन्नुको अर्थ त्यसको विपरीत फलन निकाल भनेको छ। त्यसकारण हामी यसमा केही कन्फ्युजन हुनु भएन। विपरीत फलन निकाल्ने टेक्निकहरू फलो गर्दै जानु पर्यो। जुन एन्सर आउँछ त्यो एन्सर fx हुन्छ। मैले समाधानमा गएर यहाँ भनेर प्रश्नले दिएको लेखेँ। सधैँ हामी fx बराबर y मान्थ्यौँ सजिलोको लागि, तर यहाँ fx निकाल्नु पर्नेछ, हामीलाई दिएको f inverse छ, त्यसकारण मैले f inverse x बराबर y माने। अब मैले f inverse x को मान जुन प्रश्नमा छ त्यो मान राख्छु, x plus 3 upon 2 राख्छु। यहाँ x र y भएको एउटा समीकरण बन्यो। मैले f inverse को पनि विपरीत फलन यानि कि fx निकाल्नु छ, विपरीत फलन निकाल्नु छ, f inverse को पनि विपरीत फलन त्यो भनेको fx निकाल्नु छ। त्यसको लागि मैले x र y लाई को स्थान परिवर्तन गर्नु पर्छ, किनकि x भनेको डोमेनको एलिमेन्ट, y भनेको कोडोमेनको एलिमेन्ट, y भनेको रिजल्ट हो। हामीले विपरीत फलन निकाल्नु पर्यो भने x र y को स्थान परिवर्तन गर्छौँ। यो परिभाषाबाट हामीले किन परिवर्तन गर्छौँ यसभन्दा अगाडिको भिडियोमा हामी डिटेलली छलफल गरेका थियौँ। अब मैले x र y को स्थान परिवर्तन गर्छु। X र y को स्थान परिवर्तन गर्दा x plus 3 थियो, y plus 3 हुन्छ। Y plus 3 upon 2 बराबर x हुने भयो। Y plus 3 upon 2 बराबर x। अब मैले एन्सर त जहिले पनि y को निकाल्ने हो, एन्सर जहिले पनि y को निकाल्ने हो। अब मैले y को एन्सर निकाल्नेतर्फ जान्छु। y लाई एक्लै बनाउने, एक साइडमा y मात्रै हुने भनेको y को एन्सर निकाल्ने। Y plus 3 equal to 2x। यो कसरी भयो तपाईँ थाहा पाउनुहुन्छ। Y equal to 2x minus 3 जुन हाम्रो एन्सर हो। Fx equal to 2x minus 3। यो हाम्रो एन्सर भयो। यस्तो खाले प्रश्न हामी यसभन्दा अगाडि पनि गरेका थियौँ। अब हामी नेक्स्ट प्रश्नमा जान्छौँ। नेक्स्ट प्रश्न स्क्रिनमा प्रेजेन्ट गरिएको छ यस प्रकार। Fx को मान दिएको छ, 8 minus 3x, f inverse minus 4 को मान निकाल्नु छ, FOF2 को मान निकाल्नु छ। यहाँ दुईवटा प्रश्न छन्, एउटा विपरीत फलनको प्रश्न छ, एउटा संयुक्त फलनसँग सम्बन्धित प्रश्न छ। अब हामी फर्स्ट पार्टमा जान्छौँ। F inverse minus 4, minus 4 भनेपछि त माइनस 4 त केही छैन, फलन भइसकेपछि त्यो फलनमा लगेर माइनस 4 राख्ने हो। तर हामीलाई त्यो फलन हुनु पर्यो जहाँ लगेर माइनस 4 राख्ने हो। माइनस 4 कहाँ लगेर राख्ने हो? एफ इन्भर्समा राख्ने हो। अब एफ इन्भर्स भन्ने फलन छ कि छैन हेर्ने। एफ इन्भर्स भन्ने फलन छैन भन्ने त निकाल्नु पर्यो फर्स्टमा, अनि बल्ल 4 लगेर, सरी माइनस 4 लगेर राख्नु पर्यो। प्रश्नमा हेरेको एफएक्स रहेछ, एफ इन्भर्स होइन दिएको रहेनछ, त्यसकारण मैले एफ इन्भर्स निकाल्ने बाटोतिर लागेँ। यहाँ भनेर मैले प्रश्नले दिएको कुरालाई सुरुमा लेखेँ, त्यसपछि विपरीत फलन निकाल्ने टेक्निकहरू म अब फलो गर्दै जान्छु। विपरीत फलन निकाल्ने टेक्निक सुरुमा हामीले मान्छौँ जसको विपरीत फलन निकाल्नु छ बराबर y मान्छौँ, किनभने त्यो सजिलोको लागि एफएक्स बराबर y। Fx को मान त प्रश्नमा छ 8 माइनस 3x, fx जहाँ छ fx को ठाउँमा 8 माइनस 3x लेख्छु। यो एउटा समीकरण बन्यो जहाँ x र y छन्, जुन एउटा सम्बन्ध देखिएको छ यहाँ। अब मैले विपरीत फलन निकाल्नु छ, त्यसकारण मैले x र y को स्थान परिवर्तन गर्छु, ठाउँ सारिदिन्छु, जसले गर्दा विपरीत फलन बन्छ र y को मान निकाल्छु। स्थान परिवर्तन गरे, स्थान परिवर्तन गर्दा 8 माइनस 3y बराबर x भयो। अब मैले यो समीकरणमा अथवा यो सम्बन्धमा मैले y को मान निकाल्नु छ। त्यहाँ हेर्नुहोस् माइनस 3y रहेछ, मैले माइनस 3y लाई एक साइडमा गर्दा 8 माइनस x बराबर 3y हुन्छ, अथवा मैले यसलाई सजिलोको लागि 3y बराबर 8 माइनस x गरेँ। माइनस 3y थियो, मैले त्यसको साइड चेन्ज गरिदिएँ, 8 माइनस x बराबर 3y थियो, त्यसलाई मैले सजिलोको लागि 3y लाई अगाडि लेखेँ, 3y बराबर 8 माइनस x छ। मेरो विचारमा अप्सनल म्याथ पढ्ने विद्यार्थीहरूले यो स्टेपलाई बुझ्न सक्नुहुन्छ, यसको बारेमा थप व्याख्या गर्नु परेन। Y बराबर 8 माइनस x upon 3 भयो, जुन f inverse x हो, जुन f inverse x हो। तर हामीलाई त f inverse minus 4 को मान निकाल्नु छ। अब हामी यो फलनमा गएर माइनस 4 राखिदिन्छौँ, अनि जुन हाम्रो फर्स्ट पार्ट सकिन्छ। f inverse minus 4 निकाल्नु छ, त्यसकारण हामीले यो फलनभित्र माइनस 4 राखिदिन्छौँ, फलनभित्र माइनस 4 राखिदिन्छौँ र माइनस 4 कहाँ गएर बस्छ? जहाँ x छ त्यहाँ गएर बस्छ। हेर्नुहोस् यहाँ 8 माइनस x रहेछ, एउटा माइनस यही फलनमा छ, अर्को माइनस हामीले राख्ने 4 मा छ, दुईवटा माइनसले के हुन्छ? प्लस 4 हुन्छ। जुन कुरा तपाईहरुले प्र्याक्टिस गरिराख्नु भएको छ। 8 माइनस x छ, त्यो माइनस x मा माइनस 4 राख्दा के हुने भयो? प्लस 4 हुने भयो। 8 प्लस 4 अपन 3 हुन्छ। अब म त्यो मान राख्छु। हेर्नुहोस् f inverse minus 4 बराबर 8 माइनस x को ठाउँमा माइनस x, माइनस x छ, x को ठाउँमा माइनस 4 राख्दा दुईवटा माइनसले प्लस भयो, प्लस 4 अपन 3, 12 अपन 3, 12 अपन 3 भनेको 4। हाम्रो फर्स्ट पार्ट सकियो। अब सेकेन्ड पार्टमा हेर्नुहोस्। सेकेन्ड पार्टमा हामीलाई FOF2 को मान निकाल्नु छ। भनेपछि त्यहाँ हेर्नुहोस् हामीले संयुक्त फलन त निकाल्नु छ, तर नयाँ कुरा नयाँ फलनमा हामीले काम गर्नु छैन, नयाँ कुनै फलन निकाल्नु पर्ने छैन। FOF दुईवटा F को संयुक्त गर्नु छ, कम्बिनेसन गर्नु छ। भनेपछि अब हामी यसलाई डाइरेक्टली गर्न सक्छौँ, यसमा कुनै विपरीत फलन निकाल्नु पर्ने त्यस्तो केही पनि छैन, हामी सिधै डाइरेक्टली जान सक्छौँ। हेर्नुहोस् मैले FOF2 निकाल्न फर्स्टमा यसको मिनिङलाई प्रयोग गरेँ। सुरुमा अगाडिको एफले काम गर्ने हो, त्यसकारण त्यो एफलाई ब्राकेटभित्र राखेँ। अनि F2 को मान निकाल्नु पर्यो, ब्राकेट बाहिरको एफ बस्छ एकछिन, त्यसले आएको रिजल्टमाथि काम गर्ने, भित्र रिजल्ट आएपछि रिजल्टमा काम गर्ने हो, त्यसकारण त्यो एफ वेट गरेर आफ्नो पालोको वेट गरेर बस्छ, भित्रको एफले काम गर्छ। एफ टू भनेपछि एफ भन्ने फलनमा गएर जहाँ एक्स छ हामी त्यहाँ टू राख्छौँ। एक्स कहाँ छ त्यहाँ टू राख्छौँ। 8 माइनस 3 एक्स थियो, 8 माइनस 3 इन्टु 2 हुन्छ। 8 माइनस 3 इन्टु 2, किनकि हामीले एफ टूको मान निकाल्दैछौँ। एफ बाहिरको एफ बाहिरै भयो, 8 minus 3 into 2, 3 into 2 भनेको कति? 6। 8 माइनस 6, 8 माइनस 6 भनेको कति? 2। हामीलाई फेरि एफ टूको मान एफ टू आयो। सुरुमा पनि एफ टू थियो, फेरि पनि एफ टू आयो। एफ टूको मान कति निस्केको थियो भर्खरै? 2 निस्केको थियो। तपाईँले डाइरेक्टली 2 लेख्न पनि सक्नुहुन्छ। यद्यपि किन यसमा किन हतार गर्नु पर्यो, हामी फेरि काम गर्छौँ। एउटा एफले काम गर्यो, त्यसले रिजल्ट दियो कति? 2। अब अर्को एफले काम गर्नुपर्ने भयो। अर्को एफले त्यही आएको रिजल्ट कति आयो? भर्खर 2 आयो। त्यही 2 माथि काम गर्ने, एफ भन्ने फलनमा जाने, जहाँ एक्स छ त्यहाँ 2 राख्ने। 8 माइनस 3 एक्स थियो, त्यसकारण 8 माइनस 3 इन्टु 2, 8 माइनस 3 इन्टु 2 भनेको 8 माइनस 6, 8 माइनस 6 भनेको 2। यसरी हामी यस किसिमका प्रश्नहरूको समाधान गर्छौँ। यद्यपि यस खाले प्रश्न हामी यसभन्दा अगाडि पनि हेरेका थियौँ र तपाईँहरूले हेर्दै पनि गर्नुहोला, मैले यसलाई रिमाइन्ड मात्रै गरेको। अब हामी अर्को प्रश्न म यहाँ प्रेजेन्ट गरिएको छ, जुन प्रश्न 2074 सालको इक्जाममा सोधिएको रहेछ। यहाँ चाहिँ यदि एफएक्स जीएक्स भनेर दुईवटा फलन दियो, दुईवटा फलन दियो र अर्को एउटा ती फलनहरूले बनाएको सम्बन्ध दियो। एफएक्स जीएक्स भनेर दियो र एफ जी इन्भर्स एक्स बराबर एफएक्स भनेर सम्बन्ध दियो। एफ जी इन्भर्स एक्स जुन एउटा फलन बन्छ, संयुक्त फलन बन्छ, त्यो फलन एफएक्ससँग बराबर हुन्छ भन्छ। तिन दुईटाको सम्बन्ध दियो। यस्तो अवस्थामा एक्सको मान निकाल्नुहुन्छ। हामीलाई एक्स भन्ने फलन दियो, जी सरी हामीलाई एफ भन्ने फलन दियो, जी भन्ने फलन दियो र ती फलनले बनाउने सम्बन्ध, ती दुई फलनहरू बीचको सम्बन्ध पनि दियो। एफ भन्ने फलन र जी भन्ने फलनको विपरीत फलनको संयुक्त फलन निकाल्दा, एफ र जी फलनको विपरीत फलनको संयुक्त फलन निकाल्दा एफएक्ससँग बराबर हुन्छ भनेर तेर्सोमा हामीलाई सम्बन्ध दियो र यही सम्बन्धलाई प्रयोग गरेर एक्सको मान निकाल्न भन्यो। एक्सको मान कुनै अक्षरको मान निकाल्नु छ त भने कुनै न कुनै किसिमको सम्बन्ध अथवा समीकरण त चाहियो। त्यो समीकरण हामीलाई थर्ड स्टेपमा दिएको छ। हामी त्यही समीकरणबाट एक्सको मान निकाल्छौँ। एक्सको मान कति भयो भने त्यस्तो हुन्छ भनेको छ। हामीले एक्सको मान निकाल्छौँ त्यही समीकरणमा गएर, त्यही समीकरणमा गएर एक्सको मान निकाल्छौँ। अब हामीलाई एफ भन्ने फलन दियो, जी भन्ने फलन दियो, एउटा सम्बन्ध दियो। त्यो सम्बन्धबाटै हामी एक्सको मान निकाल्छौँ। अब त्यो सम्बन्धमा के के छन् हेरौँ, नभएका चिजहरू पुरा गर्दैछौँ, त्यसपछि सम्बन्धमा काम गरौँला। मैले अब यहाँ भनेर दिएको लेख्छु सुरुमा। ल हेर्नुहोस्, यहाँ भनेर एफएक्स दियो, जीएक्स दियो र तेर्सोबाट हो हामीले काम गर्ने, तेर्सोबाट हो हामीले एक्सको मान निकाल्ने। तेर्सोमा हेर्नुहोस् के छ, एफ भन्ने छ सुरुमा, एफ हामीसँग छ, केही टेन्सन गर्नु परेन। जी इन्भर्स एक्स भन्छ, जी इन्भर्स एक्स हामीसँग छ, छैन। अब हामीले के बुझ्नु पर्यो, मैले सुरुमा जी इन्भर्स एक्स निकाल्नु पर्ने भयो। अब मैले के निकाल्नु पर्ने भयो, जी इन्भर्स एक्स। सुरुमा मैले जी इन्भर्स एक्स निकाल्नु पर्यो, बराबर बराबर नै भइहाल्यो, बराबर एफ एक्स। एफ त हामीसँग छ, एफ बराबर पछाडिको एफ हामीसँग छ। फेरि हेर्नुहोस्, एफ हामीसँग छ, सुरुको एफ हामीसँग छ, जी इन्भर्स छैन हामीसँग। त्यसकारण यसमा काम गर्नुभन्दा अगाडि जी इन्भर्स निकाल्नु पर्यो, बराबर एफ हामीसँग छ। त्यसकारण मैले सुरुमा अब मेरो स्टेप के हुन्छ, अबको मेरो स्टेप भनेको जी इन्भर्स निकाल्ने दिशातर्फ जान्छु म। जी इन्भर्स निकाल्ने टेक्निकहरू हामीले पढेकै छौँ, बराबर वाइ मान्ने, सजिलोको लागि बराबर वाइ मान्यौँ, जी एक्स बराबर वाइ, जी इन्भर्स निकाल्नेतर्फ गयौँ, किनकि हामीसँग दिएको सम्बन्धमा जी इन्भर्स छैन, अरू सब छ, नभएको चिज खोज्छौँ हामी, त्यसपछि त्यहाँ लगेर राख्छौँ, जी इन्भर्स निकाल्नेतर्फ जान्छौँ। बराबर वाइ, जी एक्सको मान हामीसँग छ प्रश्नमा, जुन मान 3x minus 1 upon 2, 3x minus 1 over 2 छ।
मैले त्यो मान राखिदिएँ। 3x minus 1 over 2 बराबर y। अब यो एउटा सम्बन्ध बन्यो x र y को। यसमा हामी के गर्छौँ, स्थान परिवर्तन गरी हल गर्छौँ, विपरीत फलन निकाल्दैछौँ। जहिले पनि यही हो, यसमा धेरै भनिराख्नु परेन, यस किसिमको हामी धेरै अभ्यास गरिसकेका छौँ। स्थान परिवर्तन गरी हल गर्दा 3x minus 1 थियो, 3y minus 1 upon 2 बराबर x भयो। अब y को लागि हल गर्ने हो, 3x minus 1 बराबर सरी 3y minus 1 बराबर 3y minus 1 बराबर 2x भयो। अब फेरि हामीले माइनस 1 लाई ट्रान्सपोज गर्छौँ, के हुने भयो, 3y equal to 2x plus 1 हुने भयो। अब y को मान निकाल्नु पर्यो, y equal to 2x plus 1 upon 3 भयो, जुन हाम्रो g inverse x हो। अब यो कुरा आइसकेपछि अब हामी के निकाल्छौँ, अब हामी त्यो अघि त्यो x को मान निकाल्ने दिशातर्फ जान्छौँ। त्यसको लागि प्रश्नमा दिएको चिजलाई प्रयोग गर्छौँ हामी। फेरि भनेर प्रश्नले तेस्रो स्टेपमा दिएको चिजमा जान्छौँ, जसमा हामीसँग अब सबै चिज छन्, एफ छ, जी इन्भर्स छ, एफ छ। अब मैले अर लेखेर यहाँ काम गरेँ। लेफ्ट साइडको तपाईको दायाँ साइडको एफ को एफ नै भइहाल्यो। जी इन्भर्सले सुरुमा काम गर्ने हो, एफ र जी इन्भर्सको संयुक्त फलन छ। सुरुमा जी इन्भर्सले काम गर्ने भएकाले जी इन्भर्सलाई ब्राकेटभित्र लेखेँ, बराबर एफ एक्सको मान राखेँ 2x plus 5 बराबर एफ एक्स थियो, त्यसको मान कति छ, 2x plus 5 छ, राखेँ। यतापट्टिको एफ को मान नराख्नु होला, फेरि तपाईहरू उतापट्टि एफ एक्सको एफ को मान 2x plus 5 राख्नुभयो, यतापट्टि पनि त छ अर्को एफ, किन नराखेको भन्ने होला। यतापट्टि एफ र जी इन्भर्स छन्, एफ जी इन्भर्स छ, एफ को पालो आएको छैन। एफ जी इन्भर्सको अर्थ सुरुमा जीले काम गर्ने, जीले काम गरेर के रिजल्ट आउँछ, सरी जी इन्भर्सले काम गर्ने, जी इन्भर्स गरेर के रिजल्ट आउँछ, त्यसपछि बल्ल एफले काम गर्ने हो। उतापट्टि सिङ्गल एफ भएकाले 2x plus 5 राखेको हो। अब जी इन्भर्स एक्स को मान हामीसँग छ, भर्खर निकालेको 2x plus 1 upon 3, 2x plus 1 upon 3 राखिदिनुहोस्। 2x plus 1 upon 3 f 2x plus 1 over 3 बराबर 2x plus 5 भयो। अब जी भन्ने सकियो, रिजल्ट आइसक्यो, जी इन्भर्स भन्ने सकियो, रिजल्ट आइसक्यो। अब ब्राकेटभित्र जति मान छ त्यो एफ भन्ने फलनमा गएर राख्ने हो। एफ भन्ने फलन जति छ त्यसमा गएर ब्राकेटभित्रको मान राखिदिने। एफ भन्ने फलन 2x plus 5 छ, त्यस कारणले 2x plus 5 भन्नेमा अब त्यो लगेर राख्छौँ हामी। हेर्नुहोस्, 2 एक्स थियो, त्यस कारण 2 एक्सको ठाउँमा ब्राकेटभित्रको चिज राखिदिएँ, प्लस 5 को प्लस 5 भयो। एफ भन्ने फलन के थियो, 2x plus 5 थियो, त्यस कारणले 2 को 2 एक्सको ठाउँमा ब्राकेटभित्र भएको चिज एफसँग ब्राकेटभित्र भएको चिज प्लस 5 को प्लस 5 बराबर 2x plus 5। हेर्नुहोस्, यतापट्टि पनि प्लस 5, उतापट्टि पनि प्लस 5, प्लस 5 प्लस 5 हामी क्यान्सल गर्न सक्छौँ। प्लस 5 प्लस 5 क्यान्सल भयो, बाँकी रह्यो 2 ब्राकेटभित्र 2x plus 1 over 3 equal to 2x भयो। त्यसपछि यहाँ हेर्नुहोस्, 2 2 यतापट्टि होल 2 छ, यतापट्टि 2 छ, 2 2 पनि क्यान्सल भयो, बाँकी रह्यो 2x plus 1 over 3 equal to x। तपाईँ यस्तो कुरा बुझ्नुहुन्छ, आफ्नै टेक्निक फलो गरेर समाधान गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि मैले क्रस मल्टिप्लिकेसन गरेँ, क्रस गुणन गरेँ। क्रस गुणन गर्दा 3x, मैले जुन नम्बर ठुलो आउँछ त्यसलाई अगाडि लेखेको मात्रै हो, 3x बराबर 2x plus 1 भयो। क्रस मल्टिप्लिकेसन गरेँ, जुन तपाईँ बुझ्नुहुन्छ, आफ्नै टेक्निक फलो गर्नुहोस् यस्तो कुराको समाधान गर्न। मैले एक्सको मान निकाल्नु छ, एक्स एक्सलाई एक साइडमा गरेँ, 3x minus 2x बराबर 1 भयो, एक्स बराबर 1 भयो, जुन हाम्रो एन्सर हो। र जुन तपाईँहरू यसलाई स्टेप बाई स्टेप हेर्न पनि सक्नुहुन्छ। कसरी समाधान गर्ने, यसमा हामी केही गर्नु परेन। हामीसँग सुरुमा जी इन्भर्स थिएन, हामी जी इन्भर्स खोज्यौँ र मान लगेर राख्यौँ, हाम्रो एन्सर आयो।
यसमा त्यस्तो कुनै डिफिकल्टी छैन। यद्यपि यस्तो खाले प्रश्न हामीलाई लङ प्रश्नमा सोध्छ, लङ क्वेसनमा सोध्छ। 4 नम्बरको प्रश्नमा यदि सोधिहाल्यो भने हामीलाई एफएक्स दिएको थियो, जीएक्स, हामीलाई एफएक्स दिएको थियो, जीएक्स दिएको थियो र एउटा सम्बन्ध दिएको थियो। त्यो सम्बन्धलाई प्रयोग गरेर एक्सको मान निकाल्नु पर्ने थियो। त्यो सम्बन्धमा सबै थियो तर जी इन्भर्स थिएन। मैले जी इन्भर्स निकाल्नतिर गएँ, जुन हामी कसरी निकाल्ने छलफल गरेकै छौँ, जुन तपाईँ आफ्नै तरिकाले निकाल्न सक्नुहुन्छ, किनकि तपाईँले यो सिकिसक्नु भएको छ। यसको लागि तपाईँले यो हेरिराख्नु परेन कसरी निकालिएको छ भनेर। त्यसपछि जी इन्भर्सको मान आइसक्यो। जी इन्भर्सको मान आइसकेपछि अब हामी त्यो दिएको कुरामा जान्छौँ, दिएको कुरामा गएर काम गर्छौँ। अब दिएको कुरामा प्रश्नको सुरुको भागमा अथवा प्रश्नको लेफ्ट साइडमा संयुक्त फलन छ, एफ र जी इन्भर्सको संयुक्त फलन छ, उतापट्टि एफ मात्रै छ। त्यसकारण यतापट्टिको संयुक्त फलन अनुसार काम गर्दै गर्दै जान्छौँ, मान राख्दै पहिला जी इन्भर्सले काम गर्दै जान्छौँ, उतापट्टिको एफ मात्रै छ त्यसको मान ट्याक्क राखिदिन्छौँ। र हामीले संयुक्त फलनमा कसरी काम गर्ने हामी पढेकै छौँ। संयुक्त फलन काम गर्दा पहिला ब्राकेटभित्र राखिदिने, सुरुकोले काम गर्छ, त्यसपछि यसको बारेमा भन्नु परेन, जुन हामी यसभन्दा अगाडिको भिडियोमा पनि व्यापक रूपमा छलफल गरेका छौँ। त्यसकारण मलाई लाग्छ तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ। यद्यपि यस किसिमको प्रश्नहरूमा ख्याल गर्नुहोला, यस्तो खाले प्रश्न हामीलाई लङ क्वेसनमा सोध्छ। र आजको भिडियोमा हामी यति गर्छौँ र बाँकी तपाईँहरूसँग केही प्रश्न भए सोध्दै गर्नुहोला। बाँकी कुरा हामी आगामी भिडियोहरूमा गर्ने नै।